हेलो गाइस, सबैजनालाई नमस्ते। म धेरै दिनपछि फेरि आइसकेको छु तपाईहरुको माझमा र मेरो सब्सक्राइब फ्यामिलीहरूलाई सबैजनालाई नमस्ते छ र सबैबाट धेरै धेरै ढोक छ। र खास भन्नुपर्दाखेरि आज हाम्रो थारू पर्वमा अटवारी भन्ने पर्व छ र त्यसमा चाहिँ म पनि व्रत बसेको छु। आज चाहिँ हाम्रो थारू अटवारी डगौरामा चाहिँ अटवारी मान्ने गरिन्छ र त्यसमा चाहिँ व्रत केटाहरू चाहिँ व्रत बस्ने गर्छन् र त्यसमा म पनि आज व्रत बसेको छु। देख्न सक्नुहुन्छ। आज म तपाईहरुलाई देखाउने छु अटवारीमा चाहिँ के के गरिन्छ र के के खानेकुरा, कस्तो कस्तो खानेकुरा हुन्छ, तपाईहरुलाई सबै कुरा देखाउने छु। हेर्दै जानुहोला। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला, किनभने तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने तपाईहरु अटवारीमा के के हुन्छ सबै देख्न सक्नुहुन्छ। यति भन्दै म अगाडि बढ्नेछु है त गाइज। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ मैदा हो है, यो मैदा, यो आँटा, अनि यहाँ चाहिँ खै के रहेछ हेर्छु है गाइज, तपाईहरुलाई मैले देखाउने छु सबै कुरा। ल तातो रहेछ, पछि देखाउँछु है। यो चाहिँ तातो रहेछ, पाक्दैछ। यो चाहिँ चामलको पिठो हो, यो सबै बन्छ। अझै पनि आइटमहरू बन्न बाँकी छ, तपाईहरुलाई देखाउने छु। हाम्रो चाहिँ रोटी बनाउन सुरु भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पिठो हो चामलको, त्यो अन्धीको पिठो
अन्धी। गाउँको त यहाँ छैन।
गाउँको एकछिनपछि बनाउने हो। अनि अर्को चाहिँ मैदाको के भन्छ, के रोटी भन्छ त्यसलाई, फिनी रोटी पनि बनाउने हो।
मैदा। फिनी। ये सोध्दै उ गर्नु।
गाह्रो छ, गाह्रो छ, यहाँ गर्मीले यहाँ मरिसक्यो म। हेर्नुहोस् गाइस, यस्तो पसिना आएको छ, गाह्रो छ रोटी पकाउन नि।
हातमा। व्रत बस्न गाह्रो छ।
व्रत बस्न नि गाह्रो छ, आफैले बनाउनु पर्छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ।